नमस्कार र सम्पूर्ण च्यानल हेरेर बस्नुभएका मेरा आमा बाबा दिदीभाइ सबैलाई गोर्खे सलाम है। र विशेष आज हामी प्रेसको अगाडि आउनुको मुख्य कारण यो आजकै केही घन्टा अगाडि तकदाह ग्लेनवर्ण समष्टिबाट प्रेसिडेन्ट, जेनरल सेक्रेटरी लगायत सबै टोलीले हाम्रो पार्टी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा गयो भनेर यो जुन झुट फैलियो है, त्यो विषयको पुष्टिकरण गर्नु लागि हामी सम्पूर्ण समष्टिको टिम हामी यहाँ उपस्थित भएको छौँ। र विशेष हामी रेस्पेक्ट गर्छौँ आदरणीय अमर लामाज्यूलाई, किनभने उहाँ एउटा गण्यमान्य व्यक्ति हुनुहुन्छ, उहाँ एउटा एडभोकेट हुनुहुन्छ र दार्जिलिङमा एउटा पपुलर फेस हुनुहुन्छ है। र तपाईँले जुन एउटा बयान दिनुभयो कि तकदाह ग्लेनवर्ण समष्टिबाट अध्यक्ष, महासचिव हाम्रो पार्टी छोडेर प्रजातान्त्रिक मोर्चामा सामेल हो भनेर, यो एकदम सरासर झुट हो। तपाईँले कागले कान लग्यो भनेर कागको पछाडि नकुद्नुहोस्, पहिला आफ्नो कान छाम्नुहोस् है। यसरी तपाईँहरू हिँड्नुभयो भने तपाईँहरूको यो जुन एउटा इज्जत, यो जुन एउटा गरिमा छ, हेर्नुहोस्, यो तहस नहस भएर जानु सक्छ। किनभने हामी झुटको राजनीति हटाउनु लागि नै निक्लेको हो है, एउटा सत्य बोल्नुपर्छ। र यहाँ हाम्रो प्रेसिडेन्ट उहाँै हुनुहुन्छ, उहाँको नाम हुनुहुन्छ सन्दीप जोजो। 25 साल एउटा देशको लागि सेवा गरेर आएको हो र उहाँ पैसा कमाउँछु भनेर आजको दिनमा तकदाह ग्लेनवर्ण समष्टिको अध्यक्ष चेन्ज भएको होइन, किनभने तकदाह ग्लेनवर्ण राम्रो बनाउँछु भनेर निक्लेको हो। र त्यसरी नै हाम्रो महासचिव यहाँ हाम्रो भाइ हुनुहुन्छ विनय भाइ है, त्यसरी नै हाम्रो सहसचिव यहाँ हाम्रो शिलकुमार दाजु हुनुहुन्छ र हाम्रो यहाँ भाइस प्रेसिडेन्ट हाम्रो यहाँ दाजु हुनुहुन्छ। त्यसरी नै लगायत हाम्रो यहाँ समष्टिको हाम्रो होल बडी नै छ। र म तपाईँहरूलाई यही भन्न चाहन्छु च्यानल मार्फत है, किनभने हामी यो विगतको राजनीति देखेर हामी यहाँनिर कोही पनि त्यस्तो डरलाग्दो राजनीति जान्ने ठुलो टाउको भएको हामी कोही पनि छैनौँ, तर हामी तकदाह ग्लेनवर्ण चेन्ज गर्छु भनेर निक्लेको हो। तपाईँहरूले यसरी झुटको राजनीति नगरिदिनुहोस् है। र आज तपाईँहरूसँगै जाने समर्थन जानेहरू हामीले अहिले यहाँ बाटोमा पनि भेट्यौँ है। र आज चाहिँ मेन चाहिँ के भएको रहेछ भन्दा चाहिँ आज जुन एउटा राई हाम्रो दाजु बहिनीहरूको एउटा जुन चाड थियो आज चौरस्तामा है, त्यति बेला जाँदाखेरि चाहिँ तपाईँको आफ्नै मान्छेलाई तपाईँहरूले झन्डा पक्राएर जुन हाम्रो तकदाह ग्लेनवर्ण समष्टिमा भूतपूर्व सैनिकका हाम्रो गणेश काका हुनुहुन्छ, उहाँलाई पनि म रेस्पेक्ट गर्छु है। तपाईँले आफ्नै भाइहरूलाई झन्डा पक्राएर हाम्रो पार्टीबाट प्रजातान्त्रिकमा सामेल भयो भन्ने खालको यो झुट तपाईँहरूले प्लिज नगरिदिनुहोस्, किनभने हामी राम्रो तकदाह ग्लेनवर्ण समष्टि हेर्नु चाहन्छौँ, स्वच्छ तकदाह ग्लेनवर्ण समष्टि हेर्नु चाहन्छौँ है। र विशेष आज कुमार दाजु, कुमार तामाङ हाम्रो यहाँ भाइको गाउँको हुनुहुन्छ। कुमार दाजु केही दिन अगाडि हाम्रो पार्टीमा सामेल हुनु भएको थियो, यो नभएको होइन, किनभने हामी ढाँटेर राजनीति गर्दैनौँ। कुमार दाजु पहिला तपाईँहरूकै पार्टीमा थियो, प्रजातान्त्रिकमै थियो र केही दिन अगाडि हाम्रो पार्टीमा तपाईँहरूसँग अनबन नमिलेर घाचाघुचुक भएर आएको भन्दै थियो र हाम्रो पार्टीमा सामेल भएको थियो र हाम्रोमा भेदभावको राजनीति छैन। ऊ दाजु अन्य पार्टीबाट आउँदा पनि हामीले उसलाई अँगालेर है एउटा शाखाको एउटा हामीले जिम्मा भार दिएको थियौँ कि दाजु अब हामीले यसरी काम गर्नुपर्छ। तर ऊ दाजुले देख्यो होला हाम्रो पार्टी भनेको त पैसा कमाउने पार्टी त होइन, हाम्रो पार्टीमा त कसैले पैसा दिँदैन, किनभने हामी त कोही कन्ट्र्याक्टरसँग हाम्रो गठबन्धन छैन। र ऊ दाजुले देख्यो होला यो पार्टी त खालि दबाई बाँड्ने, अक्सिजन कन्सन्ट्रेटर बाँड्ने पार्टी मात्रै रहेछ, आहा यो पार्टीमा बसेर त मलाई त केही फाइदा छैन रहेछ भनेर चाहिँ फेरि उहाँ चाहिँ फर्केर पुरानै पार्टीमा जानुभयो, जुन उहाँहरूको पार्टी थियो त्यही पार्टीमा जानुभयो। कुरा यति मात्रै हो, एकजना मान्छे हाम्रो पहिला उहाँहरूकै थियो र हाम्रोमा आएको थियो र गयो है। तपाईँहरूले एकजना मान्छे जाँदाखेरि चाहिँ आफ्नै मान्छेहरूलाई झन्डा पक्राएर 180 जना गयो भन्ने खालके यो काम चाहिँ नगरिदिनुहोस् है। तपाईँहरूलाई काइन्डली रिक्वेस्ट छ, म सबैजनालाई रिक्वेस्ट गर्छु, हाम्रो तकदाह ग्लेनवर्ण समष्टिका हाम्रा भारतीय प्रजातान्त्रिक मोर्चाका हाम्रा अध्यक्षज्यूहरूलाई पनि म यहाँबाट आह्वान गर्नु चाहन्छु है, बिन्ती गर्नु चाहन्छु, किनभने तपाईँहरू एउटा सर मान्छे, एउटा राम्रो गाउँठाउँमा इज्जत भएको मान्छे है। अहिले त मान्छे लाटा छैन नि त, सोसियल मिडियाको जमाना हो, सबैले देखिरहेको छ को मान्छे हाम्रो, को मान्छे अर्काको छुटिहाल्छ। तपाईँहरूले यो खालके राजनीति नगर्नु के है, यो खालके राजनीति नगरिदिनुहोस् है। र अब अरू त मेरोबाट भन्नु केही पनि छैन। काहीँ न काहीँ हाम्रो अध्यक्षज्यूलाई तपाईँहरूले नमन पराए तापनि अजय एडवर्डज्यूले गरेको काम चाहिँ तपाईँहरूले पनि मन पराइरहेछ। मान्छे नमन पराए पनि काम चाहिँ मन पराइरहेछ। किनभने जबदेखि अजय एडवर्डज्यूले गाउँठाउँ जुन जग्गामा बाटो थिएन त्यो बाटोमा जेसिबीहरू हाल्नु थाल्यो है, तपाईँहरूले पनि त्यहाँदेखि चाहिँ जोस चलाएर जेसिबी हाल्नुभयो है। अब तेल पनि दिँदैछ तपाईँहरूले, एकदमै राम्रो कुरा हो, समाजतिर पैसाहरू दिनु हुँदैछ। कतिवटा पार्टीहरूले त मणिपालसँग टाइअप गरेर अहिले मेडिकल क्याम्पहरू गराउँदैछ है। तर यही कुरो चाहिँ तपाईँहरूले चाहिँ पहिल्यै चाहिँ किन गरेन? पहिला तपाईँहरूले मौका पाएको हो नि त, त्यति बेला तपाईँहरू सत्तामा थियो, त्यही टाइममा तपाईँहरूले बाटो खनिदिनु भएको भए त त्यो बाटो त आज कालो भइसक्थ्यो होला नि त। अब आजको दिनमा अजय एडवर्डज्यूले गरिसक्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ फेरि यो त सरासर सेकी गरेको हो नि त। तर हामीलाई भन्नु केही पनि छैन, जनताको पैसा जनताकोमै फर्केर आएको हो, एकदमै हामी यसमा खुसी छौँ है। र त्यति नै हो। अमर लामाज्यूलाई चाहिँ यही भन्न चाहन्छु कि कागले कान लोग्यो भन्दैमा पहिला कान छाम्नुहोस्, कागको पछाडि चाहिँ नकुद्नुहोस्। र यति नै भन्दै यो सानो प्रेस मिट यहीँ राख्न चाहन्छु। धन्यवाद।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी, घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor. Contact 8768384858.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।